यो चाहिँ दाँतपात भन्छ यसलाई। यो के भन्दाखेरि दाँतमा चाहिँ यसको प्रयोग गर्छ, पात पनि प्रयोग गरिन्छ अनि यो फल पनि प्रयोग गरिन्छ। अनि यो चाहिँ हाम्रो सुनाखरी घर भन्ने यो छ होइन। सुनाखरी भनेको नेपालमा चाहिँ सुनाखरीलाई दुर्लभ प्रजातिको रूपमा लिइन्छ। विभिन्न प्रकारका सुनाखरी हामीले यहाँ चाहिँ संरक्षण गरेका छौँ। सुनाखरीहरूलाई अर्किड भनिन्छ। अनि यो छ नि यो भनेको कुचिला भन्छ। कुचिला भनेर कस्तो भन्दाखेरि यो चाहिँ पोइजन ट्री हो है। यसको बोक्रा पात सबै विषालु नै हुन्छ। अनि यसको चाहिँ यो फल जुन छ, फलमा चाहिँ फल चाहिँ क्यान्सरको औषधि बनाउन प्रयोग गरिन्छ। एकदम एकदम महँगो औषधि हुन्छ यो, यो महत्त्वपूर्ण पनि हो। त्यसपछि यो भनेको हाम्रो यो फुलको अनुसन्धान गरेको यो फुल कस्तो भन्दाखेरि यो फुल कतिको चाहिँ यो गुच्छा दिन्छ नि, गुच्छामा कतिको चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर अनुसन्धान गरेको हामीले। यो फुल कस्तो भन्दाखेरि फुल फुलिसकेपछि लगभग 15 दिन 20 दिनसम्म नओइलाउने, त्यही भएर चाहिँ यो गुच्छाको रूपमा प्रयोग गर्ने, उपहारको रूपमा दिने खालको फुललाई चाहिँ गुच्छाको रूपमा प्रयोग गर्न सकिन्छ यसलाई। यी हाम्रो चाहिँ बहुवर्षीय बिरुवाहरू यहाँ हामीले बनाएका छौँ। बहुवर्षीय बिरुवा भए यो कुचिला भयो होइन, यो रबर प्लान्ट भयो, यो बगोनभिलिया भयो, त्यसपछि चाहिँ तिमी चाहिँ नि यो नेरियम भन्ने फुल भयो, इन्द्रकमल, त्यो बहुवर्षीय विभिन्न किसिमका बहुवर्षीय फुलहरू यहाँ उत्पादन हुन्छन् र इच्छुक हामीले व्यक्तिहरूलाई हामीले निःशुल्क पनि वितरण गर्छौँ र हामीले आफ्नो गार्डनलाई शोभनीय बनाउनको लागि पनि हामीले यहीँ गार्डनमा पनि रोप्ने गर्छौँ। अब हामीहरूले नमस्कार, मेरो नाम रामकृष्ण भण्डारी हो। म यस वनस्पति अनुसन्धान केन्द्र बाँकेको वैज्ञानिक अधिकृत हुँ र म यस ढकेरी वनस्पति उद्यानमा चाहिँ म बसेर चाहिँ यहाँको कामकाजहरू गर्ने गर्छु।
अनि यो ढकेरी उद्यानमा चाहिँ किन आउने, के गर्न आउने?
हजुर, यो उद्यानको मुख्य आफ्नै विशेषता छन्। जस्तो उद्यानमा के हुन्छ भन्दाखेरि जस्तो यो फुलहरू फुल्ने, एकदम सुन्दरता चाहिँ अध्ययन हेर्ने, सुन्दर हेरेर रमाउने गर्नको लागि चाहिँ नेपालका चाहिँ विभिन्न व्यक्तिहरू यहाँ चाहिँ घुम्नको लागि आउने गर्छन्। यहाँ आइसकेपछि के हुन्छ भन्दाखेरि सौन्दर्य त यहाँको सौन्दर्यको आनन्द लिन सकिन्छ अनि सँगसँगै यो यहाँको वनस्पतिहरूलाई अध्ययन गर्न पनि सकिन्छ। जस्तो यहाँ चाहिँ हामीसँग 450 बिरुवाहरू संरक्षित गरिएका छन् र चाहिँ जोसुकै विद्यार्थीहरू अथवा चाहिँ वनस्पतिसँग रुचि राख्ने व्यक्तिहरू के हुन्छ भन्दाखेरि यहाँ आइसकेपछि वनस्पति र जडीबुटी सम्बन्धी अध्ययन गर्न पाइन्छ, तिनको अवलोकन गर्न पाइन्छ, तिनको बारेमा चाहिँ जानकारी लिन सकिन्छ। एउटा कुरो त्यो भयो। अर्को कुरा के भन्दाखेरि यहाँ हाम्रो अनुसन्धान पनि भइरहेको हुन्छ। जडीबुटीको खेती कसरी गरिन्छ भन्ने कुराको पनि हामीसँग भएको अनुसन्धानबाट चाहिँ उहाँले अध्ययन जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मेन भनेको के भन्दाखेरिमा यस सँगसँगै मेन के भन्छ भन्दाखेरि यहाँको सौन्दर्यलाई लिने, सौन्दर्यसँग आनन्द लिने भएर चाहिँ मान्छेहरू चाहिँ विभिन्न किसिमका विभिन्न ठाउँबाट आउनुहुन्छ, घुम्नुहुन्छ र यहाँ चाहिँ आनन्द लिनुहुन्छ। यहाँ रमाइलो पनि छ, यहाँ हरियाली पनि छ, शीतल पनि छ, त्यो भएर मान्छेहरू चाहिँ बढी आउने गर्नुहुन्छ।
अनि यो टिकटको दर अथवा पिकनिक स्पटहरू नजिक छ, यसको बारेमा चाहिँ के के थाहा पाउनु भएको छ त?
टिकट यहाँ के छ भने मेन 20 रुपियाँ टिकट छ, नर्मल टिकट 20 रुपियाँ छ। जो विद्यार्थी आउँछन् कलेजबाट चाहिँ यदि पत्रसहित आउनुभयो भन्दाखेरि 10 रुपियाँ लाग्छ एउटा विद्यार्थीको, अनि ज्येष्ठ नागरिकको 5 रुपियाँ छ भने 10 वर्ष मुनिकाको लागि चाहिँ प्रति व्यक्ति 10 रुपियाँ छ।
अनि यो उतापट्टि पिकनिक स्पटमा चाहिँ यो अन्तर्गत हो कि बाहिर के हो?
होइन, पिकनिक स्पट यो छुट्टै हो। पिकनिक स्पट भनेको त्यहाँको चाहिँ सामुदायिक वन समूहले चाहिँ सञ्चालन गरेको छ। यो चाहिँ नितान्त सरकारी भयो, सरकारी चाहिँ स्तरबाट सञ्चालित हो। हामी पनि सरकारी कर्मचारी नै हौँ र यहाँ बस्ने, यहाँ काम गर्ने जोसुकै सबै व्यक्तिहरूलाई सरकारीको बजेटबाट चाहिँ उनीहरू ज्याला पाउनुहुन्छ। यहाँ चाहिँ हामी सरकारी भयो, उतापट्टिको चाहिँ सामुदायिक वनै चलाएको, यो अलग अलग हो। यो चाहिँ
अनि यो यहाँ आउने जस्तो एउटा मनोरञ्जन गर्न आउने अनि बिरुवाहरू लैजान पाउने अथवा त्यो कति घन्टासम्म बस्न पाउने एउटा टिकटले भन्ने के छ त्यो भनिदिनुहोस् न।
त्यस्तो ठ्याक्कै हामीले अहिलेसम्म यति घन्टा बस्न पाउने भन्ने हामीले बनाएका छैनौँ। हाम्रो अफिस समय भनेको 10 देखि 5 सम्म हो। उहाँ चाहिँ बिहान आउनुहुन्छ, 10 बजी आउनुहुन्छ। बिहान यदि त्योभन्दा अगाडि आए पनि चाहिँ त्यस्तो निषेध गरेका छैनौँ, आउनु पाउनुहुन्छ, टिकट काटेर आउनु पाउनुहुन्छ। र साँझ चाहिँ हाम्रो 5 बजी बन्द हुन्छ। र त्यही पनि उहाँले होइन एकछिन बस्छु भनेर रिक्वेस्ट गर्नुभयो भने आधी घन्टा एक घन्टा उहाँ पनि त्यतिखेर बस्न सक्नुहुन्छ। खास चाहिँ समय भनेको 10 देखि 5 सम्म मात्रै हो। र त्यसपछि जुन यो बिरुवा छ नि, हामीले तयारी गरेका बिरुवाहरू इच्छुक व्यक्ति, इच्छुक किसान, इच्छुक चाहिँ विद्यार्थी जोसुकैले पनि यहाँ हामीले तयारी गरेका जडीबुटीका बिरुवाहरू हुन्छन्, त्यसपछि फुलका बिरुवाहरू हुन्छन्, बहुवर्षीय फुलका बिरुवा हुन्छन्। हामीले वितरण गर्न मिल्ने योग्य अवस्थामा चाहिँ त्यो बिरुवाहरू सबैलाई हामीले निःशुल्क दिन्छौँ, केही पनि पैसा लाग्दैन।
कतिवटासम्म लैजान पाइन्छ?
त्यस्तो ठ्याक्कै सङ्ख्या तोकिएको छैन। जो खेती गर्न चाहनुहुन्छ उहाँले चाहिँ 1000, 2000, 5000सम्म लैजानुहुन्छ। कुनै सामुदायिक वनले पनि लिएर जानुहुन्छ, 5-6 हजारसम्म लानुहुन्छ, दसौँ हजार लिएर जानुहुन्छ भने सामान्य विद्यार्थीले 2, 4, 5वटा चाहिँ लान सकिन्छ, आवश्यकता हेरेर लान सकिन्छ। त्यस्तो ठ्याक्कै चाहिँ यदि सङ्ख्या मात्रै दिने, यदि सङ्ख्या नदिने भनेको छैन। हामीले आफ्नो अवस्था हेरेर, आफ्नो अनुकूलता हेरेर, आफ्नो सङ्ख्या हेरेर हामीले चाहिँ वितरण गर्छौँ।
अनि दैनिक कतिजना जति अहिले एभरेजमा आइराख्नु भएको छ यहाँ?
अहिले दैनिक चाहिँ कस्तो भन्दाखेरि 50देखि लगभग म्याक्सिमम् भनेको 1000सम्म चाहिँ आउने गर्नुहुन्छ।
ए दैनिक?
हजुर, निश्चित 50-60देखि लिएर 1000, कहिलेकाहीँ विशेष दिनमा चाहिँ 1000, 1200 आउनुहुन्छ। सामान्य चाहिँ 50-100, 50-100 आइराख्नुहुन्छ, 150।